निताजी चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ भन्ने सुनेको थिएँ कि यो हो कि होइन? तपाईँ र निताजीको कति गुण मिल्याछ?
मिल्या छ गुण ठिकै।
कति गुण मिल्याछ? कस्तो खालको छोरा हो तपाईँ?
यस्तै खालको। राहु चल्दाखेरि राहुले साहु पनि बनाउँछ, राहुले घाउ पनि बनाउँछ, राहुले बाउलाई असर पार्छ भनेर भनिन्छ। अनि
तपाईँको चाहिँ के छ?
भने केतुले टुटाउने फुटाउने छुटाउने काम गर्छ। अब एउटा
तपाईँलाई थाहा भयो कि भएन चिना हेरेर मलाई यो दुईटा फिल्मबाट चाहिँ फलिफाफ हुँदैन भनेर?
यस्तो, म भगवान् होइन, म एउटा 34-35 वर्षको एजको केटा हो।
हो,
हुन्छ
महँगो ज्योतिषी हो भनेर पनि धेरैजनाले चर्चा गर्छन् नि, तपाईँ महँगो ज्योतिषी हो कि होइन?
यस्तो छैन, म केही महँगो छैन।
घरमा चाहिँ कुन ठाउँमा के राख्यो भने चाहिँ रिलेसनसिपमा प्रब्लम छ भने पनि सुधार हुन्छ?
अरे कुण्डलीमा त सामान्य छ ग्रह स्थिति, तर मान्छेले त ठुलै प्रगति गरेको छ त भनेर देख्छौँ, तर 3 महिनापछि 6 महिना पछाडि फेरि जहाँको त्यही हो।
हो हो।
मिडिया ब्याकल्यास भयो, एउटा कन्ट्रोभर्सी भयो र त्यसबाट मैले धेरै कुराहरू सिक्ने अवसर पनि पाएँ।
चियर्स। यो चाहिँ अमृत हर्बल टी, यसले चाहिँ तपाईँको ग्यास्ट्रिकको समस्यालाई समाधान गर्दै पेटमा भएको बेकार वस्तुहरूलाई चाहिँ हटाउँछ। तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो पडकास्टमा।
Thank you, धेरै धेरै धन्यवाद, thank you so much.
Okay, सन्चै हुनुहुन्छ?
हजुर ठिक छु।
हजुर। सुरुमा नै हामीले अबाउट you भन्ने सेगमेन्टबाट सुरु गर्छौँ।
हजुर,
रेडी हुनुहुन्छ? तपाईँको एज, उमेर कति हो?
मेरो एज चाहिँ नि 2048 को चैत्र महिनामा जन्मेको हो। अब आफै क्यालकुलेट गर्नुहोस्।
हजुर हजुर, क्यालकुलेट गर्न अलिकति टाइम लाग्छ कि, त्यो भएर डाइरेक्ट भनिदिनुहोस् न।
हजुर, अब थाहा पनि छैन त्यसो, एज काउन्ट गरेर बसिन्न, डेट अफ बर्थ थाहा हुन्छ, बर्थडे पनि तिथिबाट मनाइन्छ।
हजुर, कति बाठो हुनुहुन्छ, म यति वर्ष भयो भन्न हिचकिचाउनुहुन्छ।
अब 48बाट होइन, बर्थ इयरै भनिदिएपछि त सिद्धिहाल्यो नि।
हजुर हो।
हजुर,
कहिलेकाहीँ अब यस्तो आफ्नो उमेरको बारेमा कुराहरू हुँदाखेरि अथवा कति उमेर भयो भन्दाखेरि चाहिँ भन्न मन नलाग्ने त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन, मैले भनिदिइहालेँ सिधै होइन।
हो हो।
बर्थ इयर 2048, महिना चैत्र होइन, गते 21 गते, तिथि रामनवमी तिथि होइन, यही हो।
हजुर हजुर,
त्यस्तो भन्न मन नलाग्ने अथवा चाहिँ नि भन्ने त्यसमा केही पनि छैन। आफू जन्मेको दिन हो होइन, आफू जन्मेको दिन हो, त्यो कारणले गर्दाखेरि सेयर गर्दा केही फरक पर्दैन।
एक्सपिरियन्स हो नि होइन? हजुर, तपाईँको हाइट,
हजुर, 5'5"
तपाईँको वेट?
वेट अहिले चाहिँ नि बढेर अलिकति धेरै भएको छ थोरै, तर
जाडोमा धेरै खानुभयो क्या हो?
55देखि 60को बिचमा अप डाउन भइरहेको छ। हजुर,
तपाईँले चाहिँ जस्तै अब मोटाइन्छ नि त कहिलेकाहीँ, खानेकुराहरू मिल्दैन यताउता, अनि आफ्नो वेटलाई चाहिँ मेन्टेन गर्नको लागि के गर्नुहुन्छ? जिमहरू गर्नुहुन्छ कि एक्सर्साइजेसहरू गर्नुहुन्छ, के छ?
खासै त्यस्तो केही पनि फलो गर्दिनँ म रुल्सहरू, जिम पनि गर्दिनँ, एक्सर्साइजहरू गरेको छु, तर त्यो नेसेसिटी फिल भयो भने, जस्तै कि कहिलेकाहीँ एकदमै फिजिकल्ली फिट हुनु पऱ्यो केही चिजको लागि, कुनै प्रोजेक्टको लागि, कुनै कामको लागि, अथवा एकदमै आवश्यक पऱ्यो है अब भन्ने भयो भने चाहिँ नि म गर्छु, नत्र भने खानेकुरा नै मेन्टेन गर्ने हो।
हजुर, कहिले गर्नु भएको छैन? हजुर। तपाईँको एकाडेमिक क्वालिफिकेसन?
एकाडेमिक क्वालिफिकेसन एस्ट्रोलोजीमा चाहिँ नि मेरो मास्टर्स सकिएको छ र चाहिँ नि फर्दर फेरि पनि एस्ट्रोलोजीमा मैले संस्कृत विश्वविद्यालयबाट अगाडि पढिरहेको छु, नेपाल संस्कृत विश्वविद्यालयबाट फेरि शास्त्री पनि सुरु गरिरहेको छु र त्योभन्दा अगाडि अरू लेभलमा मास्टर सकेको छ।
हजुर। हजुर, तपाईँले ज्योतिष भएर गुमाउनु भएको एउटा कुरा के छ?
हजुर, ज्योतिषी भएर चाहिँ नि गुमाएको कुरा, मलाई त्यस्तो गुमाएको कुरा केही छ जस्तो लाग्दैन, किन भन्दाखेरि मैले धेरै कुराहरू पाएको छु यो सेक्टरबाट, मान्छेहरूको सपोर्ट, माया, साथ पाएको छु।
हजुर,
त्यो कारणले गर्दाखेरि ज्योतिषी भएर गुमाएको मैले केही पनि छैन त्यस्तो।
केही पनि छैन।
हजुर
ओके, अबाउट you भन्ने सेगमेन्ट सकिसकेको छ र अब फ्लोमा कुराकानी गरौँ।
हजुर
जस्तै तपाईँको एउटा कन्ट्रोभर्सी आएको थियो, तपाईँले चाहिँ मौसमसँग रिलेटेड एउटा भविष्यवाणी गर्नुभएको थियो जुन चाहिँ विपरीत हुन पुग्यो।
हजुर
त्यसमा तपाईँलाई आलोचना पनि गरियो, ज्योतिषीको अब कुरा पत्ताइँदैन पनि भनियो। तपाईँ त एकदम विश्वासिलो ज्योतिषी हुनुहुन्थ्यो पनि होइन?
ओके,
के भयो त्यो कन्ट्रोभर्सीको टाइममा, कस्तो फिल भयो?
यस्तो हो, केही फिल भएन कन्ट्रोभर्सीको टाइममा होइन। कन्ट्रोभर्सिजहरू आउँछ नै, मिडिया ब्याकल्यास हुन्छ नै, काम गर्दै जाने मान्छेको अवरोध आरोह हुन्छ होइन, अप्स एन्ड डाउन्स हुन्छ, काम नगर्ने मान्छेको केही पनि हुँदैन होइन।
आउँछ।
र अर्को कुरा के हो भन्दाखेरि यदि म बोलेको भए त्यति बेला, यदि म बोल्थेँ भने मैले आफ्नो लेखेको कुरालाई, भनेको कुरालाई प्रमाणित गर्न सक्थेँ, तर त्यो अवस्थामा चाहिँ म नबोलेको मात्रै हो। र म नबोलिसके पछाडि चाहिँ नि जस्तै कि एक कान दुई कान मैदान भने जस्तो, जस्तै कि आजभोलि मोटिभेसनल स्पिकरहरूले पनि तपाईँको कानमा एउटा कुरा भन्नुहुन्छ, 100जना मान्छे हुन्छन्, अर्को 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 भन्दाखेरि लास्टमा अर्को आउँछ नि।
हो हो।
त्यस्तै मैले लेखेको कुरा के थियो भन्दाखेरि मौसमविदले भने अनुसार पानी पर्छ, आफआफ्नो ठाउँमा क्षति पनि हुन्छ, तर उहाँहरूले भने जस्तो धेरै डराउनु पर्ने अवस्था छैन। हो, ज्योतिषीले कुनै भविष्यवाणी गलत गर्यो भने उसलाई जेल हालिन्छ, तर मौसमविदको प्रेडिक्सन यदि भोलि गएर गलत भयो भने के गर्ने भनेर मैले क्वेसन सोधेको थिएँ। त्यसपछि धेरै मिडिया ब्याकल्यास भयो, कतिजनाले मिडियाको कुरा सुनेर चाहिँ नि न्युज कभरेज गर्नुभयो, मिडियाले मिडियाको, मिडियाले मिडियाको कुरा सुनेर न्युज कभरेज गर्नुभयो।
हो।
अर्को दिन के भयो, पानी पर्यो, राइट, पानी पर्यो। मैले पानी पर्दैन घाम लाग्छ त भनेको थिएन, पानी पर्छ, क्षति पनि हुन्छ, तर उहाँहरूले भनेको जस्तो हुँदैन भनेर भनेको थिएँ। सेकेन्ड डे के भयो, सेकेन्ड डे मौसमविदहरूले एउटा न्युज दिनुभयो, हावाको गति अर्कैतर्फ चल्न सुरु भएछ, हामी सङ्कटबाट मुक्त भयौँ भनेर। नेपाल सरकारले 3 दिनको छुट्टी दिएको थियो, 3 दिनको छुट्टी फिर्ता भयो। भनेपछि मौसमविदहरूले भनेको कुरा कहाँ मिल्यो त? मिलेन हो। मैले भनेको कुरा पनि मिलेन।
हजुर। हो।
म एक्लै थिएँ, मौसमविदसँग त्यत्रो ठुलो टिम, रिसर्च टिम, सरकारको निकायभित्र बसेर काम गरिराख्नु भएको व्यक्तिहरू हुनुहुन्थ्यो। कुनै पनि मिडियाले, कुनै पनि पत्रकारले मौसमविदलाई किन क्वेसन गर्न सकेन?
किन तपाईँलाई मात्र आयो क्वेसन?
किन क्वेसन गर्न सकेन, होइन? एउटा कुरा।
हो।
अर्को कुरा, म 50% राइट थिएँ, उहाँहरू पनि 50% राइट हुनुहुन्थ्यो।
हो।
मैले उहाँहरूले भनेको जस्तो आरी घोप्ट्यो पानी परेन, 2 दिन एक दिन पछाडि त रोक्यो। हो, हाम्रो संरचनाहरू कमजोर छ, क्षति पुग्छ, अरू बेला पनि क्षति पुग्छ। हरेक बर्खामा पहिरो नगएको कुन वर्ष छ? कुन वर्षको बर्खामा पहिरो नगएको छ नेपालमा?
हो।
कुनै पनि छैन, होइन? पहिरो गइरहेकै छ। त्यो कारणले गर्दाखेरि त्यसलाई एक्जाजुरेट गरियो, मिडिया एक्जाजुरेट गरियो। जतिजनालाई मलाई गाली गर्नु थियो, नेगेटिभ भन्नु थियो, उनीहरूले एउटा ठुलो प्लेटफर्म पाए, होइन?
गाली गरे।
गाली गर्ने प्लेटफर्म पाए, त्यो मैले देखेँ, भयो सबै कुराहरू, होइन?
चित्त दुख्यो कि दुखेन?
भएन, किनकि त्यो एउटा काम गर्ने फेज हो। काम गर्ने फेजमा चाहिँ नि यदि त्यो बेलामा मैले एग्रेसिभ भएर आफ्नो कुरालाई चाहिँ नि मैले प्रमाणित गर्न खोजेको भए मैले गर्न सक्थेँ, तर म गरिनँ, साइलेन्ट बसेँ, किनकि त्यो टाइम अलिकति अर्कै खालको टाइम अवस्था थियो। अनि हाम्रो समाजमा कस्तो पनि छ भन्दाखेरि अहिले लेटली कस्तो छ भन्दाखेरि यदि म गाडी चलाइरहेको छु, यो एकदमै रियालिटी हो, म गाडी चलाइरहेको छु, मैले कुनै स्कुटर मसँग टच भयो अनि त्यो स्कुटर पल्ट्यो, गाडी चलाइरहेको छु, कुनै स्कुटर टच भयो, त्यो स्कुटर पल्ट्यो, स्कुटर पल्टिसकेपछि त्यो स्कुटरबाट उठ्यो मान्छे, मान्छे उठिसके पछाडि मलाई केही भएको छैन, मेरै मिस्टेक थियो भन्यो, तर छेउछाउमा भएको 10जना मान्छेले यो गाडीवाला हो, यसलाई हान्नुपर्छ, यसलाई हान्नुपर्छ, यसलाई पिट्नुपर्छ, यसले नहेरेर चलाउने, सानो भनेर हेप्ने, सानो भनेर कसैलाई हेपेकै छैन के।
उक्साउँछन्।
मान्छेसँग यति धेरै फ्रस्ट्रेसन छ आफ्नो कामको, आफ्नो जबको, आफ्नो प्रेसरको, आफ्नो देशको फ्रस्ट्रेसन छ, त्यो कहाँ लगेर निकालौँ, कहाँ गएर गाली गरौँ भन्ने हुन्छ।
हो, हो, हो।
त्यो कारणले गर्दाखेरि त्यो आजभोलि कुनै पनि सानो चिज भयो भने त्यसमा धेरै मान्छे थुप्रिनुको पछाडिको रिजन त्यो हो। मैले के सोचेँ भन्दाखेरि त्यति बेला त्यही भएको हो भन्ने सोचेँ। रियालिटीमा मान्छेले, कुनै पत्रकारले हिजो, यसलाई अलिकति थोरै टाइम लिनुको कारण के भन्दाखेरि हिजो तपाईँले कुनै कार्य गर्नुहुन्थ्यो भने अथवा तपाईँबाट केही चिज हुन्थ्यो भने कुनै पनि पत्रकारले तपाईँलाई फोन गरेर यस्तो हो, भएको हो कि होइन भनेर तपाईँसँग सोधेर तपाईँले भनेको कुराहरू उल्लेख गरेर मात्रै छाप्थ्यो। तर आज एउटा पनि पत्रकारले जो मान्छेबाट विषयवस्तु केन्द्रित भएको छ कुनै पनि क्वेसन छाप्दैन, पत्रकार क्वेसन सोध्दैन र छाप्दैन, अर्कोले भनेको सुनेको भरमा समाचार भन्छन्, होइन?
हो।
अनि त्यस्तो अवस्था थियो। त्यो कारणले गर्दाखेरि त्यहाँनिर मैले केही बोलिनँ र अहिले आएर बोल्नु पर्दाखेरि मैले के भन्छु भन्दाखेरि हो, मिडिया ब्याकल्यास भयो, एउटा कन्ट्रोभर्सी भयो र त्यसबाट मैले धेरै कुराहरू सिक्ने अवसर पनि पाएँ। त्यसलाई मैले गुड अपर्च्युनिटीको रूपमा लिन्छु। ठिक छ, भोलिको दिनमा अझै मोर एनालाइसिस क्रिटिकल्ली गरौँला, अझ राम्रोसँग अध्ययन गरेर हामी चाहिँ नि एनालाइसिस गरौँला भनेर बुझ्छु।
हो। हो।
अनि माइनस माइनस भयो भने त्यसले चाहिँ नि प्लस क्रिएट गर्छ। जति धेरै माइनस जम्मा भएर बस्यो त्यतिवटा धेरै प्लस हुन्छ। दुईवटा माइनसले एउटा प्लस हुन्छ। 1 लाखवटा नेगेटिभ कमेन्ट थियो भने त्यो 1 लाखवटा माइनस is equals to 1 लाखवटा 50,000वटा plus भन्यो नि त, होइन?
हो। हजुर।
त्यसरी हामीले बुझ्नुपर्छ। र अर्को कुरा, म भगवान् होइन, होइन, म भगवान् होइन, म एउटा 34-35 वर्षको एजको केटा हो, जसले मान्छे हो, जसले चाहिँ नि तपाईँको विगत 15-16 वर्षदेखि ज्योतिषशास्त्रमा काम गरिरहेको छु।
हो। मान्छे हो। हजुर। अब यति धेरै माया पाइराख्नु भएको ज्योतिषी हो तपाईँ त, होइन?
हो।
नायिका निता ढुङ्गाना जो तपाईँको वाइफ हुनुहुन्छ, उहाँ पनि सधैँभरि पब्लिकले माया गरेको नायिका हो कि खासै त्यस्तो हेटहरू पाएको अथवा नेगेटिभ कमेन्ट्सहरू पाएको मलाई थाहा छैन। तपाईँहरू दुवैजनालाई यति माया गरिराख्नु भएको थियो अडियन्सले, बिचमा चाहिँ गाली आयो तर पनि तपाईँले त्यसलाई स्वीकार्नु भयो, एकदम पोजिटिभ हिसाबले लागिरहनु भएको छ, त्यो त एकदम बेस्ट पार्ट भयो।
त्यस्तो हो।
अनि
कसैले गाली गर्यो भने आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। किन भन्दाखेरि हामीले कसलाई गाली गर्छौँ त होइन, आफ्नै घर परिवारको मान्छेलाई, आफ्नै छोराछोरीलाई त गाली गर्छौँ होइन।
हो।
त्यसले सुध्रिन्छ, अझ राम्रो हुन्छ, अझ धेरै सिक्छ।
कति समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, कति फ्यान फलोवर तपाईँको छ। एउटा चाहिँ के भनिन्छ भन्दाखेरि ज्योतिषीलाई आफ्नै भविष्य त थाहा हुँदैन, अरूको कसरी थाहा हुन्छ भन्ने कुराहरू पनि हुन्छ। कसरी क्लियर गर्न चाहनुहुन्छ यो कुरा?
ज्योतिषीलाई आफ्नो भविष्य थाहा हुन्छ, किन थाहा नहुने, थाहा हुन्छ। तर आफ्नो भविष्य के हो भनेर प्रचार प्रसार गर्दै पत्रकार सम्मेलन गरेर मेरो भविष्य यस्तो छ भनेर भन्दै हिँड्दैन नि त होइन। थाहा हुन्छ, किन थाहा नहुने, थाहा हुन्छ। र सबै थाहा भएको कुरा भन्नै पर्छ भन्ने छैन, थाहा हुन्छ, राम्रोसँग हेर्न सकिन्छ, थाहा हुन्छ र त्यो पालना गरेर अगाडि बढ्न सकिन्छ होला।
छैन।
अझै धेरै अध्ययन गर्न बाँकी छ, अझै धेरै अनुसन्धान गर्न बाँकी छ, अझै थुप्रै कुराहरू थाहा छैन पनि होला।
हो।
एउटा डक्टरलाई दाँतको बारेमा स्टडी गर्नलाई, उसको एउटा दाँतमा पिएचडी गर्नलाई उसको के कहाँसम्मको समय जान्छ? प्लस टूसम्म। कति वर्ष हुन्छ मान्छे? 18, 16, 17, 16 वर्षमा एसई, 17, 18 वर्षमा प्लस टू, ब्याचलर्स 18, 19, 20, 21, 22 वर्षमा ब्याचलर्स, त्यस पछाडि पिएचडी मास्टर 22, 23, 24, 25, 26 वर्ष, अझै स्पेसलाइज गर्नु पऱ्यो भने 29, 30, 31 वर्षमा एउटा मान्छेले दाँतको बारेमा मात्रै स्पेसलाइज गर्छ एउटा डक्टरले त्यत्रो टाइममा होइन।
हो। त्यत्रो टाइम लाग्छ। हो।
अनि आँखाको बारेमा अर्कै, कानको बारेमा अर्कै, नाकको बारेमा अर्कै। ज्योतिषशास्त्र त मान्छेको लाइफ, हेल्थ, एजुकेसन, विवाह सबै चिजमा त मास्टरी कसरी हुनसक्छ र होइन? त्यो पनि ट्राई गर्ने हो, अध्ययन गर्दै जाने हो। कतिपय कुराहरू मिल्छन्, कतिपय कुराहरू मिलेनन् भने त्यसलाई सुधार गरेर जाने हो। ज्योतिषीलाई आफ्नो बारेमा थाहा हुन्छ, तर कति थाहा हुन्छ कति थाहा हुँदैन भन्ने कुरा चाहिँ अब आफ्नो अध्ययनले, अनुसन्धानले लग्दै जान्छ। त्यो आफ्नो क्षमतामा पनि डिपेन्ड गर्छ।
नेपाली फिल्म क्षेत्रमा चाहिँ ज्योतिषी फिल्डबाट आउनु भएको चाहिँ एकदम रेयर नै हुनुहुन्छ कि एक्टरहरू। तपाईँ त एक्टर पनि हो नि त, दुईवटा फिल्म पनि खेलिसक्नु भएको छ, शुभ लभ खेल्नु भएको छ, अर्को मुभी पनि हाम्रो नायिका निता ढुङ्गानासँग खेल्नु भएको छ होइन?
हजुर,
त्यसमा त लगानी पनि छ तपाईँहरूको।
छ हो।
अनि तपाईँलाई चाहिँ तपाईँको फिल्मले सोचे जस्तो व्यापार त गरेन नि त होइन? तपाईँलाई थाहा भयो कि भएन चिनाएर मलाई यो दुईवटा फिल्मबाट चाहिँ फलिफाफ हुँदैन भनेर?
यस्तो शुभ लभ चाहिँ नि मैले इन्भेस्टमेन्ट गरेको मुभी होइन, मैले एज अ आर्टिस्ट खेलेको मुभी हो होइन।
हो।
अनि ह्रस्व दीर्घ चाहिँ नि मैले एज अ इन्भेस्टमेन्ट गरेको मुभी हो है। अब एउटा कुरा चाहिँ नि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हरिहर अधिकारीले पैसा कमाउनलाई फिल्म बनाएको होइन।
के को लागि त?
हरिहर अधिकारीलाई फिल्ममा खेल्ने, अभिनय गर्ने, त्यो क्षेत्रको मान्छेहरूसँगको माया प्रेम, कलाको कारण, कलाप्रतिको माया, कलाप्रतिको सम्मानको कारणले गर्दाखेरि हरिहर अधिकारीले फिल्म बनाएको हो होइन।
हजुर हजुर।
अर्को कुरा, यदि हरिहर अधिकारीलाई फिल्म बनाएर पैसै कमाउनु थियो भने हरिहर अधिकारीले के गर्थ्यो त भन्दाखेरि, पैसै कमाउनु थियो भने त म खेल्दैन थियो होला नि त, मैले त अर्को आर्टिस्टलाई राख्थेँ, थोरै एउटा गाउँमा गएर फिल्म बनाउँथेँ, बलिउडबाट साउथ इन्डियन आर्टिस्टहरू ल्याएर यो क्षेत्रमा एउटा राम्रो क्वालिटी प्रेजेन्ट गरौँ, राम्रो काम गरौँ भनेर आफ्नो इच्छा गरेको मात्रै हो।
हो। हजुर हजुर।
2.5, 3 करोड 4 करोडको फिल्ममा इन्भेस्टमेन्ट गर्नुभन्दा मैले 4.5 करोडमा 10वटा चेन रेस्टुरेन्ट खोल्न सक्थेँ होला नि, बिजनेसको लागि हेर्ने हो भने त धेरैवटा
रस दीर्घमा त तपाईँहरूको 9-10 करोडै खर्च भएको छ अरे त।
होइन, 4 करोडको इन्भेस्टमेन्ट थियो होइन।
त्यत्रो न्युजहरू त्यही आइरहेको थियो त, किन त्यस्तो आइरहेको थियो?
न्युज त अब थाहा छैन होइन, तर इन्भेस्टमेन्ट 4, 4.5 करोडको आसपास हो।
जम्मा 4 करोड खर्च भयो हो? ए हजुर।
अनि त्यसमा पनि हामी लसमा गएनौँ। हाम्रो फिल्म G5 भन्ने OTT च्यानलले इन्डियामा किन्यो, हिन्दी डबिङ। नेपालमा हामीले लगभग अलमोस्ट 4, 4.5 करोड जतिको ग्रस बिजनेस गरेका थियौँ र हाम्रो चाहिँ नि इन्भेस्टमेन्ट रिकभरी भएर हामी थोरै फाइदामा पनि छौँ। अब कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि, म आफ्नो कुण्डली हेरेर चाहिँ नि फिल्म हिट हुन्छ भनेर अथवा फिल्म सुपर हिट हुन्छ भनेर फिल्म बनाएको होइन। मेरो रहर, इच्छा होइन, कलाकारिताप्रतिको चाहिँ नि मायाले गर्दाखेरि मैले क्षेत्रमा इन्भेस्टमेन्ट गरिदिएको हो, काम गरेको हो होइन।
पेसन। हजुर।
यो चाहिँ मैले गरेको हो। विवाह पनि कलाकारसँगै गरेको कारणले कलाकारिताप्रतिको मेरो मायाले गर्दाखेरि हो होइन।
हो।
त्यो कारणले गर्दाखेरि म यो क्षेत्रको मान्छेहरूसँग नजिक छु, काम गर्छु, मिलनसार छु, यो क्षेत्रप्रतिको माया लाग्छ, त्यो कारणले गरे हो।
एउटा ज्योतिषलाई कहिलेदेखि चाहिँ फिल्ममा इन्ट्रेस्ट लाग्यो त?
यस्तो हुन्छ, कुनै चिजहरू चाहिँ नि मान्छेको आफ्नो इच्छा चाहना हुन्छ होइन। कसैको स्पोर्ट्समा पहिल्यैबाट थियो, कसैलाई स्पोर्ट्समा हुन्छ होइन, कसैलाई इन्टरटेनमेन्टमा हुन्छ होइन।
पहिल्यैबाट थियो तपाईँको?
कस्तो हुन्छ भन्दाखेरि हाम्रो स्कुलमा पढाउँदाखेरि पनि एउटा सब्जेक्ट चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेर पढाउँछ नि, 7वटा सब्जेक्ट चाहिँ तपाईँले सबै पढ्नुपर्छ, तर एउटा सब्जेक्ट चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज होइन, त्यो मेन्टल्ली फ्रेस हुनु पऱ्यो, मेन्टल ब्लक हुन भएन, फ्रेस हुनु पऱ्यो।
हो।
थुप्रै क्षेत्रका मान्छेहरू चिनिन्छन्, बुझिन्छन्, काम हुन्छ, रमाइलो हुन्छ होइन। अनि फेरि म मिडिया फ्यामिलीहरू किन भयो भन्दाखेरि मैले आफ्नो करियरको सुरुवात नै टेलिभिजन प्रोग्रामबाट गरेँ।
हो।
एस्ट्रोलोजीलाई मिडियाको थ्रुबाट मैले प्रेजेन्ट गरेँ टेलिभिजनबाट, इन्डियन टेलिभिजन, नेपाली टेलिभिजनबाट, त्यो कारणले गर्दाखेरि हो।
हो।
र यो फिल्म पैसा कमाउनलाई हरिहर अधिकारीले भोलिको दिनमा पनि पैसा कमाउनलाई, व्यापार गर्नको लागि चाहिँ नि हामीले चाहिँ नि फिल्म बनाउँदैनौँ, आफ्नो इच्छा रहरको लागि बनाउँछौँ। त्यसमा थोरै बहुत फाइदा हुन्छ, थोरै बहुत घाटा हुन्छ कहिलेकाहीँको लागि।
अर्को मुभी बनाउने प्लानमा हुनुहुन्छ कि के छ?
हाम्रो प्रोजेक्ट छ
कुन कुन फिल्म बनाउँदै हुनुहुन्छ, नाम के छ?
एउटा प्रोजेक्ट सुख दुःख भन्ने मुभी को प्लान छ।
ए हजुर हजुर।
त्यो मुभी बिस्तारै केही समय पछाडि फ्लोरमा जान्छ।
हजुर
यो पनि अब इच्छाले रहरले गर्ने कार्य हो।
हजुर। जस्तै ज्योतिष भएर तपाईँले चाहिँ हिरोइन श्रीमती बिहे गर्नुभएको छ, नेपालकी चर्चित हिरोइन निता ढुङ्गाना तपाईँको श्रीमती हुनुहुन्छ। हिरोइन श्रीमती बिहा गर्दा के फाइदा हुँदो रहेछ,
हिरोइन श्रीमती बिहा गर्दा फाइदा घाटा भन्दा पनि कस्तो हो भन्दाखेरि त्यो प्रोफेसनले म्याटर गर्दैन रहेछ।
प्लस के हुँदो रहेछ?
फ्यामिलीभित्र छिरिसके पछाडि प्रोफेसनले म्याटर गर्दैन, चाहे हिरो हो अथवा चाहे म ज्योतिषी हो, चाहे हो चाहिँ हिरोइन हो, हामी श्रीमान श्रीमती भयो होइन।
हजुर।
श्रीमान श्रीमती भइसके पछाडि त्यो अरू बाउन्ड्री आउँदैन, हिरो कलाकार भन्ने आउँदैन, त्यो एउटा छुट्टै रिलेसनसिपभित्र गयो। अनि त्यसमा अब फाइदा घाटाको कुरा नै निस्किने भएन।
जस्तै केही कुरा प्लस हुन्छ नि, जस्तै हिरोइन श्रीमती बिहा गर्दाखेरि प्लस के हुँदो रहेछ?
अब जस्तो कि इन्टरटेनमेन्टको सेक्टर, आर्टसँग रिलेटेड सेक्टर हो।
जस्तै ज्योतिष श्रीमान भयो भने चिना देखाउन मिल्यो, ग्रह के के छ सबै डिटेल थाहा हुन्छ। त्यस्तै हिरोइन श्रीमती हुनुभयो भने चाहिँ प्लस के हुँदो रहेछ?
अब हिरोइन भएपछि अब कलाकारितातिरको अलिकति चिजहरू बुझियो होइन, बुझियो, कलाकारिताको चिजहरू बुझियो, त्यो कुराहरू अनुभव भयो, काम गर्ने चाहिँ कसरी गर्ने के गर्ने कुराहरूमा चाहिँ नि अलिकति एक्सर्साइज भयो, यही कुराहरू हो, प्लस माइनस हुने कुराहरू।
सिकाउनुहुन्छ अलिअलि। हजुर। हजुर। हामीले चाहिँ हजुरको श्रीमती निता ढुङ्गानालाई धेरै समयदेखि यो कलाकारिता क्षेत्रमा देखिरहेका छौँ। उहाँको कुनै एकदमै ठुलो क्रेजी फ्यानहरू देख्नु भएको छ?
देखाएको छु कुनै बेलामा होइन, मान्छेहरू कहीँ जाँदा त्यस्तो मेमोरेबल घटनाहरू त छैन, र तर पनि जस्तै हामी रसोदीर्घको बेलामा फिल्म हलहरूमा भिजिट गर्न जाँदाखेरि उसलाई मन पराउने थुप्रै खालको मान्छेहरू, सानो बच्चादेखि बुढासम्म मान्छेहरूले माया गर्ने, उसको चाहिँ नि त्यो एक्टिङ पर्फर्मेन्स, उसले गरेको डान्स, त्यो चिजहरूलाई माया गर्ने मान्छेहरू धेरै भेट्न पाइएको थियो।
कुनै घटनाहरू छ केही?
हजुर।
हजुर। मैले एउटा कुरा सुनेको छु होइन, अहिले चाहिँ निताजी चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ भन्ने सुनेको थिएँ कि यो हो कि होइन?
भन्नुहोस्। हजुर। यो चाहिँ कस्तो भन्दाखेरि मिडियाको न्युजहरू हो होइन।
हजुर।
एक्चुली पहिला पनि उसले एउटा म्युजिक भिडियो खेलाएको थियो, प्रेग्नेन्ट भएको रोल थियो त्यति बेला पनि।
होइन होइन, यो पालि चाहिँ साँच्ची नै निताजी प्रेग्नेन्ट हुनुहुन्छ भन्ने सुनेको छु है मैले।
त्यो पालि त्यो एउटा म्युजिक भिडियो खेलाएको थियो प्रेग्नेन्ट भएको बेलामा, त्यो पालि पनि यस्तै न्युजहरू आएको थियो, अहिले पनि यस्तै न्युजहरू आइरहेछन् होइन।
होइन, हो कि होइन?
त्यो कारणले गर्दाखेरि छैन, अहिले त्यस्तो कुनै प्लानिङ छैन। प्लानिङ भएपछि हामी तपाईँहरूलाई बताए न, त्यस्तो प्लानिङ भएपछि त अभियसली
के तपाईँहरूले एक्कासी आएर सरप्राइज दिन खोज्नु भएको कि हाइड गर्नुभएको कि कुरा? मैले एकदमै नजिकको मार्फतबाट थाहा पाएको हो कि यो कुरा चाहिँ।
त्यस्तो छैन। प्लानिङ भएपछि हामी समय सबै कुराहरू हेरेर प्लानिङ भएपछि हामी हल्लाहरू राइट राइट होइन
भनेपछि यो हल्लाहरू मात्र हुन् हामीले सुनेका, राइट होइन यो कुरा चाहिँ? जस्तै तपाईँको घरको कति भिडियोजहरू आएको छ, त्यो भिडियोज घर चाहिँ एकदमै ठुलो छ, एकदमै राम्रो छ होइन? तपाईँले आफ्नो घरको वास्तुहरू मिलाएर घर बनाउन कति समय लाग्यो?
लागेन। घर बनाउन लाग्ने समय भनेको त्यति बेला त्यही 1-1.5 वर्ष लागेको थियो होला सायद होइन। त्यो 1-1.5 वर्षको अन्तरालमा अब मिलाउनु पर्ने चिजहरू आफूले जाने जतिको चिजहरू मिलाइकन बनाएको हो, त्यही 1.5 इयर जस्तो लागेको थियो।
हजुर, सबै मिला छ त्यो वास्तुहरू?
हजुर। अब आफूले जाने बुझेसम्म मिलाउने कोसिस भएको छ, अब थाहा पाएको अनुसार चाहिँ नि मिलाउने कोसिस भएको छ, थाहा भए अनुसार चाहिँ नि मिलाएको छु मैले।
तपाईँलाई त सबै थाहा होला नि वास्तु त। हजुर हजुर।
हजुर हजुर।
भनेपछि वास्तुले पनि धेरै कुराहरू चाहिँ फरक पार्छ।
अभियसली इम्प्याक्ट पार्छ। हजुर।
विवाह गर्नुभन्दा अगाडि केटा र केटीको कुण्डली मिलाइन्छ, गुण मिलाइन्छ। तपाईँ र निताजीको कति गुण मिलाएछ?
मिल्या छ गुण ठिकै।
कति गुण मिलाएछ?
टोटल गुणहरू 36 गुण हुन्छ होइन। 36 गुणमा 18 गुणभन्दा धेरै आउनुपर्छ विवाह गर्नको लागि।
हजुर
हाम्रोमा 18 गुणभन्दा धेरै आएको छ विवाह गर्नलाई।
हजुर।
18 गुणभन्दा धेरै आएको छ, तर भन्न चाहनुहुन्न कति गुण आएको छ।
धेरै आएको छ बिहा गर्नलाई। हजुर, 18 गुणभन्दा धेरै आएको छ।
जस्तै गुण मिलेन भने चाहिँ धेरै झगडाहरू पर्छ अरे नि होइन कपालको बिचमा, हुन्छ कि हुँदैन त्यस्तो?
हजुर, हुन्छ, गुण मिलेन भने मानिसहरूको विचार फरक पर्ने होइन, स्वभाव फरक हुने, कुरा नमिल्ने हुन्छ। त्यो गुण मिलेन भने हुने कुराहरू हो। गुणमा 8वटा पोइन्ट्सहरू हुन्छन्, अष्टकूट मिलाउनुपर्छ, सबै कुराहरू मिल्नुपर्छ। कुनै कुनै माइनर कुराहरू नमिलेर केही फरक पर्दैन, तर मेजर कुराहरू चाहिँ नि मिल्नुपर्छ।
जस्तो धेरै गुण मिल्यो भने पनि राम्रो हुँदैन भन्ने सुनेको थिएँ कि मैले, के हो खासमा?
धेरै गुण मिल्यो भने
32 33 यस्तो गुणहरू मिल्यो भने पनि कुराहरू धेरै कुराहरूमा प्रब्लम हुन्छ, धेरै मिलेको पनि राम्रो होइन गुणहरू भनेर सुनेको थिएँ कि, हो कि होइन?
होइन होइन, गुण मिलेको राम्रो हो, झनै राम्रो हो।
धेरै गुण मिले झन् राम्रो।
गुण मिलेको राम्रो हो, गुण नमिलेको नराम्रो हो। गुण मिल्नुपर्छ, गुण मिल्नुपर्छ।
हजुर। नेपालका चर्चित सेलिब्रिटिजहरू जस्तै कोमल ओली हुनुहुन्छ, दिपाश्री निरौला हुनुहुन्छ, उहाँहरूले बिहा गर्नु भएको छैन होइन? कुण्डलीमा चाहिँ के भयो भने चाहिँ विवाह हुँदैन अथवा ढिला हुन्छ, के हो खासमा चाहिँ?
ओके, यसमा धेरैवटा कन्टेक्स्टहरू हुन्छ। विवाहलाई हेर्ने भनेको कुण्डलीको सेभेन्थ हाउस पनि हो, सप्तम स्थान। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा सप्तम स्थानमा चाहिँ अलिकति विवाहलाई अवरोध गर्ने खालको प्लानेट्सहरूको कम्बिनेसन छ भने, जस्तै कि शनि र केतुको कम्बिनेसन भयो, राहु र मङ्गलको कम्बिनेसन भयो सेभेन्थ हाउसमा, सेभेन्थ हाउसमा शुक्र र केतु, शुक्र र राहुको कम्बिनेसन भयो, अथवा सेभेन्थ हाउसमा भएको कुनै पनि ग्रह चाहिँ राहु केतुसँग गएर बस्यो, सेभेन्थ हाउसमा जुन राशि छ त्यो राशिको स्वामी नकारात्मक भयो भने, सेभेन्थ हाउसमा जुन ग्रह बसेको छ त्यो ग्रहको नक्षत्र स्वामी पनि खराब भयो भने चाहिँ नि यो सेभेन्थ हाउसमा प्रब्लम हुन्छ।
जस्तै? हजुर।
अन्तत सेभेन्थ हाउसमा प्रब्लम हुने बित्तिकै विवाहसँग सम्बन्धित कुरामा चाहिँ नि डिस्टर्बेन्स आउन सक्छ।
हजुर।
तर विवाह नै नहुने भनेको चाहिँ नि मङ्गल भन्ने ग्रहले मान्छेको लाइफमा विवाह वैवाहिक पाटोलाई मङ्गल ग्रहले हेर्ने गर्छ। स्पेसली लेडिजको कुण्डलीमा चाहिँ, लेडिजको कुण्डलीमा men are from Mars and women are from Venus भन्ने एउटा किताब नै छ। मैले धेरै त्यो किताबको नाम लिने रहन्छु। केटा मान्छेलाई हेर्ने ग्रह भनेको मङ्गल, केटी मान्छेलाई हेर्ने ग्रह भनेको शुक्र ग्रह भनेर पनि भनिन्छ। केटी मान्छेको कुण्डलीमा यदि मङ्गल ग्रहको किरण छैन, 0 डिग्रीमा छ, 0.00 डिग्रीमा छ भनेपछि त्यो लेडिजले चाहिँ उहाँले चाहिँ नि केटाबाट वैवाहिक जीवनबाट पाउने सुखको कमी कमजोरी हुन्छ। विवाह भयो भने पनि टाढा बसोबास हुन सक्ने अथवा वैवाहिक सुख प्राप्त नहुने हुन्छ। भने केटा मान्छेको कुण्डलीमा शुक्रको प्रब्लम छ भने, शुक्रमा कमी कमजोरी छ, शुक्र 0 डिग्रीमा छ भने अथवा शुक्र खराब छ भने लेडिज साथीबाट, श्रीमतीबाट चाहिँ नि सुख प्राप्त नहुने अथवा टाढा बसोबास हुने खालको सम्भावना हुन्छ। र विवाह नै नहुनुको पछाडिको कारण चाहिँ एउटा बृहस्पति पनि हो, कुल खानदान सन्तान विवाहलाई हेर्ने ग्रह बृहस्पति पनि हो। बृहस्पतिको पनि ऊर्जा शरीरमा छैन, 0 डिग्रीमा छ भने कुल खानदान अगाडि बढ्न, विवाह हुनबाट वञ्चित भइन्छ। यसले धेरैवटा म्याटर छ। सप्तम हाउसको कन्डिसन हेर्नु पर्यो, बृहस्पति हेर्नु पर्यो, मङ्गल पनि हेर्नु पर्यो, शुक्र हेर्नु पर्यो, अथवा कुनै पनि विवाहको स्थानमा नराम्रो ग्रहहरूको कम्बिनेसन छ भने यसले अप्ठ्यारो गर्न सक्छ। यसमा धेरै कन्डिसन्सहरू छन्।
त्यसको लागि चिना नै देखाउनुपर्छ।
त्यसलाई कोही स्पेसिफिक प्रब्लम के छ त भनेर फाइन्ड आउट गर्नको लागि त्यसलाई स्पेसलाइज्ड गरेर हेरेर केले गर्दाखेरि हो त, कन्डिसन त धेरै छन् होइन, तर केले गर्दाखेरि पर्टिकुलर मान्छेको कुण्डलीमा प्रब्लम आएको छ त भनेर हेर्दाखेरि जे प्रब्लम फाइन्ड आउट हुन्छ त्यसको सल्युसन गर्नु पर्यो।
हजुर।
जस्तै अल्छी लाग्यो मान्छेलाई, अथवा चाहिँ नि मान्छेलाई एकदमै चक्कर लाग्यो, चक्कर लागिसके पछाडि सिधै भिटामिन डी खानुहोस् भनेर भन्न त मिलेन। चक्कर त ब्लड प्रेसर हाई भएर पनि लाग्छ, ब्लड प्रेसर लो भएर पनि चक्कर लाग्न सक्छ, भिटामिन डी कम भएर पनि लाग्न सक्छ, B12 कमी भएर पनि लाग्न सक्छ। चक्कर लाग्ने कारण धेरै हुन सक्छन् हो। त्यस्तै विवाह नहुने कारण धेरै कम्बिनेसन हुनसक्छ कुण्डलीमा। अब के ट्रिटमेन्ट गर्ने त भन्नको लागि चाहिँ स्पेसलाइज्ड कुण्डली हेरिकन केले गर्दा त्यो भएको हो त्यसको गर्नु पर्यो।
हजुर, त्यसको लागि तपाईँसँग चिना देखाउनु पर्यो।
मैसँग देखाउनु पर्दैन, संसारमा धेरै ज्योतिषीहरू हुनुहुन्छ।
तपाईँ त एकदम महँगो ज्योतिषी हो भनेर पनि धेरैजनाले चर्चा गर्छन् नि, तपाईँ महँगो ज्योतिषी हो कि होइन?
यस्तो छैन, म केही महँगो छैन। चिना देखाउने भनेको लाइफसँग रिलेटेड कुराको बारेमा काउन्सिलिङ गराउने चिज हो। मेरो चार्ज त्यस्तो केही महँगो छैन, सामान्य चार्ज हो।
कति छ?
सामान्य चार्ज तपाईँले एउटा टी सर्ट किन्ने पैसा हो मेरो चिना देखाउने भनेको होइन। एउटा टी सर्टलाई त कति पर्छ होइन, 2500 3000 पर्छ होइन एउटा टी सर्ट, जुन चाहिँ तपाईँले
हजुर हजुर हजुर, लगभग त्यही रेन्जमा छ।
3-4 महिनापछि चेन्ज गरिहाल्नुहुन्छ होइन हो।
हो।
तर मैले गरेको प्रेडिक्सन मान्छेको लाइफ लङ पेपरमा रिटर्न फर्ममा हुन्छ।
चर्चित व्यक्तित्वहरूको बारेमा कुरा गर्दै गर्दाखेरि महानायक राय समालको बच्चा अहिलेसम्म जन्मिनु भएको छैन होइन? कुण्डलीमा कुन हाउसले चाहिँ बेबीलाई चाहिँ डिस्क्राइब गर्छ अथवा के भयो भने चाहिँ बच्चा पाउनमा कठिन हुन्छ त?
पञ्चम स्थान फिफ्थ हाउस सन्तानको लागि हेरिन्छ ज्योतिषशास्त्रमा। फिफ्थ हाउस गडबड हुनु पर्यो।
होइन, फिफ्थ हाउसको स्वामी नराम्रो ग्रहसँग गएर बस्नु पर्यो अथवा बृहस्पतिमा प्रब्लम हुनु पर्यो। कुल खानदान सन्तानलाई हेर्ने ग्रह भनेको बृहस्पति हो, बृहस्पतिमा खराबी हुनु पर्यो, फिफ्थ हाउसमा प्रब्लम हुनु पर्यो, पञ्चम स्थानमा। अब यी खालका कम्बिनेसन छन् भने सन्तानमा प्रब्लम हुनसक्छ। अर्को कुरा, फिफ्थ हाउस पनि राम्रो छ, पञ्चम स्थान पनि ठिक छ, बृहस्पति पनि ठिक छ, तर चलिरहेको टाइमिङ चाहिँ नि खराब छ।
हजुर।
जस्तै कि मानौँ राहु केतु शनिको टाइमिङ चलिरहेछ होला, राकेश भनेर भन्छौँ कि हामी सर्टकटमा, राहु केतु शनि, राकेश चल्यो भने, राकेशमा कुनै एउटा चल्यो भने चाहिँ त्यो बेलामा विभिन्न खालको चिजहरूमा अवरोध हुनसक्छ, सन्तानमा बाधा हुनसक्छ, अथवा सन्तानको टाइम सकिसकेको पनि हुनसक्छ पहिल्यै। उहाँहरूको केसमा हेर्ने हो भने त अब त्यो के छ होइन, प्लानिङ नगर्नु भएको पनि हुनसक्छ।
हो। हो।
तर स्पेसिफिकल्ली यदि सन्तानमा प्रब्लम हुन्छ भने कुनै पनि कुण्डलीको फिफ्थ हाउसमा जानुपर्छ, हामी फिफ्थ हाउस क्यालकुलेट गर्नुपर्छ। फिफ्थ हाउसको स्वामी, फिफ्थ हाउस कस्तो कस्तो अवस्थामा छ, फिफ्थ हाउसको स्वामी कुन नक्षत्रमा छ, त्यो नक्षत्रको स्वामी ग्रह कस्तो अवस्थामा छ, यी सम्पूर्ण कुराहरूलाई एनालाइसिस गरेर मात्रै हेर्न सकिन्छ। पञ्चम स्थान बिग्रियो भने सन्तानमा बाधा आउन सक्छ।
पूजासुजा गरेर पनि ग्रहहरू काटेर पनि हुन्छ त्यो बच्चा?
ग्रह काट्ने थुप्रै खालका विधिहरू छन्, उपायहरू छन् होइन। पूजा गर्न सकिन्छ, ग्रहको शान्ति गर्न सकिन्छ, ग्रहको जप गर्न सकिन्छ, ग्रहको लागि रुद्राक्षहरू धारण गर्न सकिन्छ, रत्नहरू धारण गर्न सकिन्छ, व्रत बस्न सकिन्छ, ग्रहको लागि दान दक्षिणा गर्न सकिन्छ।
हजुर।
थुप्रै विधिहरू छन्। अब कुन विधि कस्तो कन्डिसनमा लागू गर्ने भन्ने कुराले डिटरमाइन गर्ने भयो। त्यो कारणले गर्दाखेरि यदि काहीँ अवरोध छ, केही समस्या छ भने त्यहाँनिर के सल्युसन गर्ने त होइन भन्ने कुरा चाहिँ नि हामीले राइट तरिकाले बुझ्यौँ र राइट सल्युसन गऱ्यौँ भने समाधान हुन्छ।
कति मान्छेको त रिलेसनसिप भइसकेको हुन्छ अनि एकदमै डिप रिलेसनसिपमा हुनुहुन्छ, लास्टमा चिना हेर्दाखेरि नाडी जुधिरा हुन्छ, अब के गर्ने भन्ने पनि हुन्छ।
सल्युसन गर्न मिल्छ, सल्युसन गर्न मिल्छ।
हजुर।
सिमिलरली
कसैको एउटै गोत्र मिल्दिरा हुन्छ।
गोत्र चाहिँ नि हाम्रो छुट्टै कुरा भयो होइन, हाम्रो अब परम्परा रीतिरिवाज धर्मकर्मसँग सम्बन्धित कुरा भयो, एउटै ऋषिमुनिका सन्तान दाजुभाइ दिदीबहिनी भन्ने कुराहरू भयो। तर नाडीको चाहिँ नि सोल्युसन गर्न सकिन्छ। जस्तै कि पहिला पहिला सोल्युसनै हुँदैन भनेर चिना नै फालिदिन्थे ज्योतिषीहरूले। त्यो किन भन्दाखेरि ज्योतिषीलाई सोल्युसनको बारेमा थाहा नै थिएन र सोल्युसन गरेर राम्रो भएको एक्सपेरियन्स थिएन। अब के छ त भन्दाखेरि अहिलेको समयमा सोल्युसन्सहरू बजारमा छन् र राइट सोल्युसन थाहा पाउन सक्नु पऱ्यो हामीले। नाडीको सल्युसन के हो त भनेर राइट सोल्युसन कुन नाडी हो होइन, कुन पाउको नाडी हो, कुन नाडी हो भनेर पहिला फाइन्ड आउट गर्नु पऱ्यो। फाइन्ड आउट भइसकेपछि त्यसको सही सल्युसन गर्नु पऱ्यो। सही सल्युसन गर्ने हो भने चाहिँ नि कुनै पनि खालको प्रब्लम आउनु पाउँदैन, अगाडि बढ्न मिल्छ। थुप्रै मान्छेले सल्युसन गरेर अगाडि बढ्नु भएको छ। हजुर।
बलिउडको ऐश्वर्या राय बच्चन जो चाहिँ एकदमै ब्युटिफुल, मिस वर्ल्ड अनि बलिउडमा पनि एकदमै मन पराइएकी नायिका होइन, त्यो लेभलको एउटा अरा, त्यो लेभलको एउटा पपुलारिटी हुनको लागि चिनामा चाहिँ के के ग्रह चाहिँ बलियो हुनुपर्छ?
यस्तो हुनुपर्छ। शुक्र भन्ने ग्रह हुन्छ एउटा, अर्को बुध भन्ने ग्रह हुन्छ, मर्क्युरी, अर्को सूर्य भन्ने ग्रह पनि हुन्छ। अब खास भन्ने हो नि त सबै ग्रह राम्रो हुनुपर्छ होइन, सबै ग्रहको कम्बिनेसन राम्रो हुनुपर्छ।
हजुर।
तर बृहस्पतिले हेर्ने भनेको फेरि ग्रहबाट मात्रै पनि डिटरमाइन गर्न सकिँदैन, यहाँ धेरै कन्डिसन्सहरू लागु हुन्छन्। तर एउटा पपुल्यारिटी, ब्युटी अनि त्यस पछाडिदेखि लिएर एउटा मान्छेमा चाहिँ नि वेल्थको कुराहरूलाई क्यारी गर्ने भनेको शुक्र, भेनस र मर्करीको कम्बिनेसन हो। शुक्र र बुधको कम्बिनेसन, ज्योतिषशास्त्रमा शुक्र र बुधको कम्बिनेसनलाई लक्ष्मीनारायण योग भनेर भनिन्छ।
हजुर।
लक्ष्मी मात्रै पनि भएन, लक्ष्मी पनि नारायण पनि होइन, लक्ष्मीलाई रेखदेख गर्ने पनि नारायण, लक्ष्मी नारायण योग भनिन्छ।
हजुर।
त्यो भयो भने चाहिँ नि बुद्धि विवेक पनि हुने भयो, बुधले बुद्धि विवेक पनि दिने भयो, शुक्रले धन सम्पत्ति पनि दिने भयो। शुक्र र बुधको कम्बिनेसनको कारणले गर्दाखेरि धन सम्पत्ति पनि हुने भयो, बुद्धि विवेक पनि हुने भयो, सुन्दरता पनि हुने भयो। त्यो कारणले गर्दाखेरि यदि कसैको कुण्डलीमा शुक्र र बुध एकै ठाउँमा राम्रो स्थानमा गएर बसेको छ भने लक्ष्मीनारायण योग भनेर भन्न जान्छ। अनि यो भनेको राम्रो भयो होइन, यो भनेको राम्रो भयो।
हजुर। अब कति मान्छेको चिना हेर्दाखेरि चाहिँ ठिकठाकै चिना रहेछ, तर सफलता चाहिँ कत्रो पाइरहेको हुन्छ क्या मान्छेले। त्यो चाहिँ के हो खासमा, कर्मले जित्या हो कि?
ठिकठाक चिना भन्दा कस्तो हुन्छ भन्दाखेरि त्यो चिना अवश्य पनि राम्रो हुन्छ होइन। अब त्यो हेर्दाखेरि हामीले कुन नजरले कुन दृष्टिकोणले हेरेका हुन्छौँ भन्ने कुरा हो।
हो।
र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ठिकठाक चिनाले ठुलो सफलता पाएको यदि कहिलेकाहीँ देखियो भने त्यो सफलता लङ टर्म नरहन सक्छ।
अँ, अँ।
जस्तै कि हामीले धेरैवटा देख्छौँ, एउटा सिम्पली धेरैवटा इक्जाम्पल्सहरू छन् होइन।
हजुर।
अब त्यो इक्जाम्पल्सहरू नलिउँ किनकि कसैको लाइफलाई इक्जाम्पलको रूपमा लिँदिन अलिकति सहज नहोला होइन सामाजिक सञ्जालमा आएर।
राम्रो पनि होइन।
त्यो कारणले गर्दाखेरि थुप्रै इक्जाम्पल्सहरू छन्, झ्वाट्ट माथि गएको होइन।
होइन? अनि हामी देख्छौँ अरे कुण्डलीमा त सामान्य छ ग्रह स्थिति, तर मान्छेले त ठुलै प्रगति गरेको छ त भनेर देख्छौँ, तर 3 महिनापछि 6 महिना पछाडि फेरि जहाँको त्यही, होइन?
उम्, अ, हो, हो। आ,
यो फ्लक्चुएटिङ खालको पनि कहिलेकाहीँ कुण्डली हुन्छ, कहिलेकाहीँ त्यो कारणले गर्दाखेरि पनि हुन्छ। अब यो गराउने भनेको राहुले हो, किनकि राहु भनेको मान्छेलाई भ्रम पैदा गर्ने ग्रह हो, होइन?
आ, आ,
राहु र केतुले जहिले पनि भ्रम पैदा गर्छ मान्छेको लाइफमा। किन भ्रम पैदा गर्छ भन्दाखेरि राहु त खास प्लानेट त छैन, आकाशमा ग्रह त छैन, फिजिकल बडी त होइन राहु र केतु।
उम्, उम्,
राहु र केतु भनेको त इन्टरसेक्सन पोइन्ट हो। सूर्यलाई पृथ्वीले घुम्दाखेरि र पृथ्वीलाई चन्द्रमाले घुम्दाखेरि भएको इन्टरसेक्सन पोइन्ट हो। त्यो इन्टरसेक्सन पोइन्ट त पृथ्वीमा अथवा बाहेक अरू ठाउँमा छायाको रूपमा देखिन्छ, स्याडोको रूपमा देखिन्छ। त्यसैले त्यो छ जस्तो फिल हुन्छ, काटिएको पोइन्ट छ जस्तो हुन्छ, तर त्यो खास छैन।
उम्,
अनि त्यो जुन ठाउँमा पनि गएर इन्टरसेक्सन हुनसक्छ।
उम्,
त्यो कारणले गर्दा राहु र केतुले जहिले पनि भ्रम पैदा गर्छ।
उम्,
राहु केतुको चलेको बेलामा मान्छेले ठुलो प्रगति गरेको छ भने त्यो दीर्घकालीन हुँदैन, त्यो दीर्घकालीन हुँदैन।
उम्, धेरै टिक्दैन।
राहु र केतु चल्दाखेरि भएको कुरा दीर्घकालीन हुँदैन।
उम्,
राहु चल्दाखेरि राहुले साहु पनि बनाउँछ, राहुले घाउ पनि बनाउँछ, राहुले बाउलाई असर पार्छ भनेर भनिन्छ।
उम्, उम्,
अनि राहुले बाउ पनि बनाउँछ मान्छेलाई।
आ, उम्,
राहु चल्दाखेरि सन्तान पनि जन्मिन्छ, राहु चल्दाखेरि ठुलो पद पनि पाइन्छ, राहु चल्दाखेरि पितादेखि पनि टाढा भइन्छ, राहु चल्दाखेरि घाउ पनि लाग्छ।
आ, उम्। जस्तै केतुको विषयमा पनि अलिकति भन्नुहोस्।
केतु भनेको मान्छेलाई टुटाउने, फुटाउने, छुटाउने ग्रह हो, होइन? केतु भनेको चाहिँ जहिले पनि राहुले घाउ बाउ साउ बनाउँछ भने केतुले टुटाउने, फुटाउने, छुटाउने काम गर्छ।
अ,
अब एउटा ठाउँबाट अर्को ठाउँमा मान्छेलाई ठाउँ चेन्ज गरिदिने भयो, एउटा कामबाट अर्को काममा काम चेन्ज गर्ने भयो, मान्छेलाई चाहिँ नि एउटाबाट अर्को ठाउँमा लैजाने काम केतुले गर्छ, डिस्ट्र्याक्सन्सको काम गर्छ केतुले। त्यो कारणले गर्दा केतुको टाइमिङ चल्यो भने मान्छेलाई एन्जाइटी हुने, ओभर थिङ्किङ हुने, लामो समयसम्म एउटै चिजमा कन्सन्ट्रेसन हुन नसक्ने, डिस्कनेक्ट भइराख्ने गराउँछ केतुले। अनि केतु चल्यो भने मान्छे लाइफबाटै पनि डिस्कनेक्ट हुनसक्छ कहिलेकाहीँ, ह्या यो लाइफ छोडिदिउँ, यो लाइफ छोडिदिउँ, स्पिरिचुअलिटीतिर जाऊँ भन्ने हुन्छ।
आ, साधु सन्त बन्ने जस्तो। अ,
अब त्यो स्पिरिचुअलिटीमा गयो भने त्यहाँ पनि त फेरि लामो समय रहन सक्दैन नि, किनकि चल्या त केतु छ।
उम्, आ,
त्यो कारणले गर्दा त्यहाँबाट पनि फेरि डिस्ट्र्याक्ट भएर अर्को ठाउँमा जान्छ। त्यो कारणले गर्दाखेरि कतिपय सामाजिक सञ्जालमा आजभोलि मैले देखाएको छु, इन्डियन कति पनि एस्ट्रोलोजर्सहरूले चाहिँ नि केतु चल्यो भने अथवा केतुको कम्बिनेसन राम्रो भयो भने चाहिँ मान्छे चाहिँ नि एकदमै गुरु हुन्छ, मान्छे चाहिँ नि स्पिरिचुअलमा जान्छ भनेर भन्छन्।
उम्, उम्, आ,
तर केतु भनेर त छुटाउने हो, उसलाई त फिजिकल लाइफ फिजिकल चिजबाट छुटाएर त्यहाँ पुऱ्याउँछ भन्छ, अनि त्यहाँबाट पनि त छुटाउँछ, किनकि केतु त अन्ततः त छुटाउने ग्रह हो, त्यही भएर त्यहाँबाट पनि छुटाउँछ।
उम्, उम्, आ,
तर केतु र बृहस्पति एकै ठाउँमा भयो भने, बृहस्पति भनेर त गुरु ग्रह हो, तर बृहस्पति उच्च छ, बृहस्पति आफ्नै राशि, बृहस्पति आफ्नो उच्च राशिमा छ र बृहस्पति उच्च छ, बृहस्पतिसँग केतुको कम्बिनेसन छ र जुन जुन नक्षत्रमा छन् तिनी नक्षत्रका स्वामीहरू पनि उच्च छन् भने चाहिँ फेरि केतु र बृहस्पतिको कम्बिनेसनले मान्छेलाई गुरु लिडरसिपतिर लैजान सक्छ।
उम्, उम्, लैजान्छ। तपाईँको चाहिँ के छ?
मेरो यो एक्सप्लानेसन, मेरो यो चिना हेर्ने काम, मैले मान्छेलाई गर्ने काउन्सिलिङको काम, मैले मान्छेलाई एस्ट्रोलोजिकली दिने रेमेडिजको काम मेरो राम्रो छ, होइन?
उम्, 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 हजुर, हजुर।
त्यसको लागि
तपाईँको चाहिँ चिनामा जस्तै धेरैजनाले बुझ्न खोज्नु भयो होला, ज्योतिष हरिहर अधिकारीको चाहिँ चिनामा कुन कुन ग्रह चाहिँ एकदमै राम्रो छ त?
अब मेरो चिनामा बृहस्पति र चन्द्रमा दुईवटा एकै ठाउँमा छ, यसलाई गजकेशरी योग भनेर भनिन्छ, गुरु र चन्द्रमाको कम्बिनेसन छ।
उम्,
अरू सूर्य राम्रो छ, बुध सूर्यभन्दा अगाडि छ, त्यो पनि राम्रै छ, ठिकठाक छ चिना, नराम्रो छैन, सामान्य छ। अब आफूले आफ्नो चिना अनुसारको कर्म गर्दै जानु पर्यो, चिजहरू प्राप्त हुँदै जान्छन्।
उम्,
म त्यही अनुसार आफ्नो काम कुरामा अगाडि बढी नै रहेको छु। अब मेरो चिना ज्योतिषी बन्ने चिना, ज्योतिषी बनि नै हालेँ, वर्ष 15औँ 20औँ वर्षदेखि मैले यो क्षेत्रमा काम गरिरहेको छु, स्टिल काम गरिरहेको छु।
हो। उम्,
मैले भनेका कुराहरू थुप्रै व्यक्तिहरूले पालना गरेर जीवन अगाडि बढाइराख्नु भएको छ मेरो भरोसामा।
उम्,
त्यो कारणले गर्दाखेरि म यो क्षेत्रको लागि नै आएको मान्छे जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि म यो क्षेत्रबाट कहिले पनि डिस्कनेक्ट हुन सक्दिनँ।
हजुर। अब जस्तै घरमा चाहिँ सुख शान्ति ल्याउनको लागि चाहिँ वास्तुशास्त्रलाई एकदमै धेरै महत्त्वपूर्ण रूपमा हेरिन्छ। कतिको महत्त्वपूर्ण हुन्छ वास्तुशास्त्र चाहिँ?
वास्तुशास्त्र इम्पोर्टेन्ट छ।
हजुर।
किन इम्पोर्टेन्ट छ भन्दाखेरि वास्तु एउटा धेरै ठुलो टपिक हो, होइन? अहिले हामी ज्योतिषशास्त्रमा एउटा लभ लाइफको बारेमा मात्रै कुरा गरौँ आजको एपिसोड भन्ने हो भने एउटा टोटल 1 घन्टा जान्छ कुन ग्रह कहाँ बस्यो भने लभ लाइफमा कति बेला रिलेसन बिग्रिन्छ, कति बेला राम्रो हुन्छ, कति बेला त्यसले आफ्नो सोलमेट भेट्छ, कति बेला छुट्टिन्छ, त्यो सोलमेटसँग बिहा हुन्छ कि अर्को मान्छेसँग बिहा हुन्छ होइन, बिहा भएपछि त्योसँग सन्तान कसरी जन्मिन्छन्, लक कसरी पर्छ, कुन ठाउँमा जाँदाखेरि पर्छ, विदेशमा पर्छ कि स्वदेशमा पर्छ, आफ्नै सब्जेक्ट पढेको मान्छेसँग पर्छ कि डिफ्रेन्ट पर्छ, त्यसमै एउटा हाउसमै, एउटा लभ रिलेसनसिपलाई हेर्ने हाउसमै एउटा एपिसोड जान्छ।
उम्, हजुर। हो। हो। हो।
त्यस्तै वास्तुको बारेमा ठुलो धेरै भेग कुराहरू छन् होइन।
हो।
वास्तु ठुलो एकदमै इम्पोर्टेन्ट छ, किनकि बस्ने ठाउँको म्यानेजमेन्ट गर्ने सिस्टमलाई वास्तुशास्त्र भनेर भनिन्छ। हामी बस्ने ठाउँको ऊर्जा त छ नि त हामी बस्ने ठाउँमा त, अनि हाम्रो शरीरमा पनि ऊर्जा छ। हाम्रो बस्ने ठाउँको ऊर्जा र शरीरको ऊर्जा सिङ्क्रोनाइज भयो भने मात्र त्यो मान्छे चाहिँ ऊर्जावान भएर अगाडि बढ्छ, नत्र भने त्यो मान्छे ऊर्जाहीन हुन्छ।
अगाडि बढ। अहिले धेरैजनाको चाहिँ जिन्दगीमा चाहिँ रिलेसनसिपले एकदम धेरै प्रब्लम गरिरहेछ। रिलेसनसिपमा चाहिँ धेरैजनाले प्रब्लम भयो भन्नुहुन्छ होइन। घरमा चाहिँ कुन ठाउँमा के राख्यो भने चाहिँ रिलेसनसिपमा प्रब्लम छ भने पनि सुधार हुन्छ?
ओके, अब घरभित्रको मेम्बर्सहरू, फ्यामिली मेम्बर्सहरूसँगको बिचको रिलेसनसिपमा प्रब्लम्सहरू छ, समस्या छ, कुरा मिल्दैन, विचार मिल्दैन भने चाहिँ नि झगडा पर्छ घरमा, स्पेसली कुरा मिल्दैन, विचार फरक हुन्छ भने चाहिँ नि त्यो घरमा के प्रब्लम भएको हुनसक्छ भन्दाखेरि त्यो घरमा यदि आग्नेय कोणमा पानीको सोर्स छ भने चाहिँ त्यो घरमा झगडा पर्ने हुन्छ, कुरा नमिल्ने हुन्छ, विवाद हुने हुन्छ। आग्नेय कोण भनेको साउथ इस्टको कर्नर, साउथ इस्टको कर्नरमा यदि कसैको घरमा टोइलेट छ भने, अथवा साउथ इस्टको जग्गा काटिएको छ भने घरमा, अथवा साउथ इस्टको कर्नरमा घरमा उनीहरू घरमा चाहिँ सेफ्टी ट्याङ्की छ भने होइन, टोइलेटको पानी, टोइलेटको चिजहरू स्टोरेज हुने ठाउँ छ भने, अथवा साउथ इस्टमा इनारै भए पनि के हुन्छ त घरमा विभिन्न खालका कुराकानी नमिल्ने, झैझगडा हुने, समस्याहरू हुने हुन्छ। त्यसैले यदि यस्तो छ भने यसलाई चाहिँ नि सल्भ गर्नु होला। यसलाई सल्भ गरिसके पछाडि साउथ इस्ट कर्नरमा आगोकै सोर्स राखिदिनु होला, पानीको सोर्स नराखिदिनु होला, किनकि आगो पानी भयो भने बल्ल चाहिँ टसल्स हुने हो। अनि त्यो छ भने चाहिँ नि रिलेसनसिपमा प्रब्लम आउँछ।
हजुर।
अनि यदि त्यस्तो छ भने सल्युसनको लागि त्यो चिजलाई त्यहाँबाट हटाइदिनु पऱ्यो, अथवा त्यसको केही टेम्पोररी सल्युसन चाहियो भने केही पिरामिड्सहरू बनाएर राख्न सकिन्छ त्यहाँ, अथवा चाहिँ नि त्यहाँनिर कप्पर वायरले त्यसलाई छुट्याउन पनि सकिन्छ।
हजुर।
थुप्रै विधिहरू हुन्छन् त्यसलाई कसरी छुट्याउने, सर्ट आउट गर्ने भन्ने, त्यो चिजलाई सर्ट आउट गर्नुभयो भने चाहिँ नि सल्युसन हुन्छ। तर रिलेसनसिपमा कुनै पनि घरमा प्रब्लम आउँछ भने त्यो घरको साउथ इस्ट बिग्रिया छ भन्ने कुरा बुझ्नु पऱ्यो।
हजुर, जस्तै कतिजनाले चाहिँ एकदम धेरै पढेर पनि पढाइमा सफलता नपाएको, एक्जाम बिग्रिएको, त्यस्तो धेरै कुराहरू छ। पढाइमा राम्रो गर्नलाई चाहिँ कसरी मिलाउने वास्तु?
पढाइमा सिम्पली राम्रो गर्नलाई चाहिँ नि स्टुडेन्ट्सहरूको लागि ईशान कोण नर्थ इस्टको रुम हो। नर्थ इस्टको रुममा बसेर पढ्ने, नर्थ इस्टको रुममा बसेर चाहिँ आफ्नो कार्य गर्ने, लाइब्रेरी जस्तो बनाउने नर्थ इस्टको डिरेक्सनमा, त्यो एउटा कार्य गर्नु पऱ्यो। अर्को कार्य के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो कुण्डली एकचोटि चेक गर्नु पऱ्यो। एउटा त बस्ने ठाउँको म्यानेजमेन्ट त्यसरी गर्नु पऱ्यो। अर्को कुरा सुत्दाखेरि सिरानी चाहिँ नि यदि नेपालमा हुनुहुन्छ भने सिरानी सुत्दाखेरि पूर्वतिरको दिशामा राखेर सुत्नु पऱ्यो अथवा दक्षिणतिरको दिशामा राखेर सुत्नु पऱ्यो। यो एउटा स्लिपिङ पोजिसन मिलाउनु पऱ्यो। अनि एउटा सिम्पल वे के छ भन्दाखेरि आजभोलि हाम्रो शरीरको पञ्चतत्त्वहरू एकदमै बिग्रिरहेको छ, 5 एलिमेन्ट्स शरीरभित्र, जस्तो कि यत पिण्डे तत् ब्रह्माण्डे भनेर भन्छ। हाम्रो ब्रह्माण्डमा जे छ सानो पिण्डमा पनि त्यही हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो शरीरमा पञ्चतत्त्व, पृथ्वी, जल, अग्नि, वायु, आकाश सबै चिज हाम्रो शरीरमा पनि हुन्छ, बाहिर पनि हुन्छ। अब हाम्रो शरीर र बाहिरको इन्भाइरोमेन्ट अलिकति सिङ्क्रोनाइज नभइरहेको, यदि घरमा वास्तु मिलेको छैन केही छ भने शरीरको र बाहिरको टेम्परेचरको इन्भाइरोमेन्ट सिङ्क्रोनाइज नभएको बेला छ भने चाहिँ त्यसले एकाडेमिकमा निन्द्रा नलाग्ने, अल्छी लाग्ने, पढ्न मन नलाग्ने, धेरै मेहनत गऱ्यो भने पनि रिजल्ट राम्रो नआउने, केही न केहीमा कन्फ्युज हुने, यो चिजहरू हुन्छ। त्यसैले यस्तो हुँदाखेरि पञ्चामृत बनाएर सेवन गर्ने, दुध, दही, घिउ, मह, सक्खर अथवा चिनी, यो पाँचवटा चिजलाई मिक्स गर्ने, पञ्चामृत बनाउने, हरेक दिन खाली पेटमा एक चम्चा खाइदिने। यो हुने बित्तिकै शरीरको पञ्चतत्व ब्यालेन्स आउट हुन्छ। घरका सानातिना वास्तु बिग्रिया छन् भने पनि यसले चाहिँ सल्भ आउट गर्छ र त्यो प्रब्लम्स हटेर जान्छ।
अनि कसैको चाहिँ एकदम काम एकदमै ढिला सुस्ती हुन्छ नि कसैको होइन, लास्ट आवरमा गएर क्यान्सल हुने कति कुरा एकदमै ढिला सुस्ती हुने त्यस्तो भइरहेछ भने चाहिँ?
भेरी सिम्पल। बुध ग्रहलाई बुधबारलाई ढिलाबार भन्छौँ हामी। यदि कुनै पनि मान्छेको कुण्डलीमा बुध ग्रह खराब छ, बुध केतुसँग छ, बुध राहुसँग छ, बुध छैटौँ अष्टौँ बाह्रौँ स्थानमा गएर बसिरहेको छ, बुध जुन राशिमा गएर बसिरहेको छ त्यो राशिको स्वामी चाहिँ नि खराब ग्रहसँग गएर बसिरहेको छ, अथवा बुध जुन नक्षत्रमा छ त्यो नक्षत्रको स्वामी खराब ग्रहसँग गएर कम्बाइन भएर बसेको छ भने त्यो मान्छेको काम कुराहरू ढिला हुने, सुस्ती हुने, लास्टमा गएर बिग्रिने अथवा होल्ड हुने, ढिला हुने, प्रोसेसिङ भइराख्ने हुन्छ। त्यसको लागि कुण्डली चेक गर्ने, कुण्डली चेक गरेर बुध कस्तो अवस्थामा छ चेक गर्ने, बुधलाई केही ट्रिटमेन्ट गर्ने। स्पेसली त्यो गर्न सकिँदैन भने सिम्पली घरायसी के गर्ने भन्दा बुधको कलर ग्रिन कलर हो, ग्रिन कलरलाई धेरै युज गर्ने। बुधको बार बुधबार हो, बुधबारको दिन माछा मासु नखाने, शुद्ध भएर बस्ने। बुधको भनेको ग्रिन इन्डोर प्लान्ट हो, आफू सुत्ने कोठामा ग्रिन इन्डोर प्लान्ट राख्ने, चोप नआउने, काँडा नभएको, यति सिम्पल कुराहरू मिलाउने बित्तिकै काम ढिला हुने प्रब्लम सल्भ।
ओके, धेरै कुराहरू थाहा पाइयो आजको पडकास्टमा होइन।
ओके।
धेरै कुरा गऱ्यौँ भने त 2-3 घन्टा नै लाग्छ। र अन्तिममा के क्वेसन सोध्न चाहन्छु भने तपाईँ एकदमै ह्याप्पिली म्यारिड देखिनुहुन्छ होइन, सो तपाईँ कस्तो खालको श्रीमान हो?
यस्तै यस्तै खालको, यस्तै जस्तो छु त्यस्तै खालको, कस्तो भन्ने अब होइन, जस्तो
कस्तो खालको? जस्तै अब किचनमा हेल्प गर्ने खालको श्रीमान हुनुहुन्छ कि?
कहिलेकाहीँ किचनमा हेल्प पनि गर्ने खालको,
हजुर, अनि कस्तो खालको छोरा हो तपाईँ?
यस्तै खालको। अब के भन्ने यसको आन्सर होइन, अब यस्तै हो, ह्युमन नेचर जस्तो छ मेरो पनि त्यस्तै छ ह्युमन नेचर। अब म कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ खुसी भइन्छ, कहिलेकाहीँ किचनमा काम गरिन्छ, कहिलेकाहीँ बाथरुम सफा गरिदिन्छ, कहिलेकाहीँ कपडा धोइन्छ, कहिलेकाहीँ धोइन्न। सबै मान्छेमा सबै गुण सबै चिज हुन्छ नि त होइन।
खुसी लागेको बेला किचनमा गइन्छ, दुःख लागेको बेला एक्लै बसिन्छ टाइपको।
दुःख लागेको बेलामा साथीभाइहरूलाई फोन गरिन्छ, भेटिन्छ, खुसी लागेको बेलामा पनि साथीभाइ।
हजुर।
म अलिकति यो सोसियल एनिमल जस्तो, एकदमै एक्लै बस्न मन लाग्दैन, साथीभाइहरू भेट्न, गफ गर्न, घुम्न अथवा फोनमा कुरा गरिराख्न, गफ गरिराख्न मन लाग्छ।
हजुर, Okay, thank you so much भन्न चाहन्छु।
हजुर।
एकदमै रमाइलो भयो, धेरैजनाले चाहिँ थाहा पनि पाउनुभयो के प्रब्लम छ भने कसरी सल्युसन गर्ने भन्ने कुरा पनि थाहा पाउनुभयो र एकदमै डिटेलमा बुझ्नको लागि चाहिँ तपाईँसँग जोडिएर चिना देखाउन पनि सकिहाल्नुहुन्छ। हस्, thank you so much भन्न चाहन्छु र अन्तिममा दिन चाहन्छु केसबुक हेयरवेल। यसले कपाल लामो, कालो, बाक्लो बनाउँछ, झर्नबाट रोक्छ, एकदम हेल्दी बनाउँछ। तपाईँको कपाल कतिको झर्छ?
अलिअलि झर्छ कपाल।
यो चाहिँ नेपाली उत्पादन हो, 37 जडीबुटीको सम्मिश्रण।
केसबुक, ए हजुर, thank you so much. हस्, म ट्राई गरेर हेर्छु।
तपाईँ Okay, sure.
हस्।
र अर्को रहेको छ अमृत हर्बल टी, जुन हामीले खाइसकेको छौँ, एकदमै मिठो छ, खाँदा पनि मिठो छ र यसले चाहिँ ग्यास्ट्रिकबाट तपाईँलाई दूर गराउँछ। तपाईँसँग ग्यास्ट्रिक छ कि छैन?
हजुर, अलिअलि छ, खानेकुरा मिल्दैन, खानेकुरा मिल्दैन, अलिअलि छ, अलिअलि हेरौँ यो पनि खाएर।
राष्ट्रिय रोग नै छ ग्यास्ट्रिक त मान्छेहरूको। हजुर, यो पनि एकदमै राम्रो छ, हेल्दी छ।
हस्, thank you Amrit.
अनि अर्को रहेको छ जेभियर इन्टरनेसनल, जसको ब्रान्ड एम्बेसडर तपाईँ नै हुनुहुन्छ, अलिकति भनिदिनुहोस् न।
हजुर हजुर, जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी हो। यो चाहिँ नि चितवन, काठमाडौँ र पोखरामा छ। Specially Xavier international educational consultancy बाट चाहिँ नि विदेशको कुनै पनि प्रोग्रामहरू छ, कामहरू छ अथवा साइप्रसको लागि अहिले उहाँहरूले धेरै वर्कआउट गरिराख्नु भएको छ, धेरै मिहिनेत गर्नुभएको छ र चाहिँ नि सजिलोसँग ग्यारेन्टेड भिजा उहाँहरूले गर्नुभएको छ।
हो, 100% भिजा।
अहिले हो 100% ग्यारेन्टेड गर्नुभएको छ। र सुमन अधिकारी भाइ एकदमै मेरो भाइ नै जस्तो हुनुहुन्छ उहाँ, धेरै मेहनत गर्नुभएको छ, धेरै अथेन्टिक काम गर्नुभएको छ र खुसी लाग्छ। Thank you उहाँलाई।
हजुर, एकदमै राम्रो कन्सल्टेन्सी।
हस् हजुर
र अन्तिममा दिन चाहन्छु सुलभ फर्निचर हाउसबाट तपाईँलाई 25% डिस्काउन्ट रहेको छ। यहाँ चाहिँ एकदमै राम्रो सोफा, दराज, डाइनिङ पाइन्छ र 3वटा शाखाहरू पनि रहेको छ।
हजुर हजुर
सो एकदमै सस्तोमा एकदमै क्वालिटीका सामानहरू उहाँहरूले बेच्नुहुन्छ।
हस् thank you.
तपाईँलाई सोफा चाहियो भने 25% discount.
हस्, हुन्छ, किन्न जान्छु है।
हस्, thank you so much, thank you so much भन्न चाहन्छु।
okay, हस्, welcome. हस् हस्।
के भन्न चाहनुहुन्छ लास्टमा? धेरै पछि नै इन्टरभ्यू गर्नुभयो होला, खासै इन्टरभ्यूमा आउनुहुन्न?
अब बिस्तारै आउँदै गर्छु अब होइन। तपाईँले इन्भाइट गर्नुभयो, thank you so much. तपाईँले प्लेटफर्ममा मलाई केही कुराहरू राख्ने अवसर मौका दिनुभयो, मैले कुराहरू राख्न पाएँ, thank you so much. त्यही हो, फर्दर भोलिको दिनमा फेरि नयाँ कुनै चिजहरू भएछ भने हामी कोअर्डिनेट गरौँला।
स्योर।
धेरै कुराहरू मैले तपाईँहरूलाई सेयर गर्न मन थियो ज्योतिषशास्त्रको विषयमा, जस्तो कि एउटै हाउसको बारेमा एउटा एपिसोड सकिन्थ्यो भनेपछि 12वटा हाउस हुन्छ, 12 एपिसोड सकिहाल्यो होइन।
हो, हजुर
वास्तुको शास्त्रमा 10वटा दिशा हुन्छ, एउटा दिशाको बारेमा कुरा गर्न, एउटा डिरेक्सनको बारेमा कुरा गर्दाखेरि एउटा एपिसोड, 10वटा एपिसोड, 10 20 32 33वटा एपिसोड त मैले खाइदिनु रहेछु फेरि त्यस्तो भयो भने त्यो कारणले गर्दाखेरि
हजुर। फेरि त्यसरी खाइदिनु भयो भने त फेरि चिना डिटेलमा देखाउन पनि नआउन सक्नुहुन्छ मान्छेहरू।
त्यही त ठिक छ। तर मान्छेहरूलाई चाहिँ नि कहिलेकाहीँ यसो केही समय ग्याप गरेर यसरी बुझाउन पाउनु, मैले भन्न पाउनु अथवा आफूले जानेको कुराहरू सेयर गर्न पाउनु, यो अवसर, यो अपर्च्युनिटी दिनुभयो भने thank you, धन्यवाद तपाईँलाई, thank you.
हस्, thank you so much.